ऐनको अन्तर्गत जुन छ नि एउटा विशेष रूपमा चाहिँ के गर्नु पर्यो भन्ने के एमेन्डमेन्ट भनेर अब चाहिँ आगामी दिनमा चाहिँ वातावरण प्रदूषण नियन्त्रणमा खास गरी प्लास्टिक वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा मापदण्ड चाहिँ निर्धारण गरेर अगाडि बढाउनु पर्छ। त्यसैले यो नेपाल सरकारले चाहिँ अलिकता, किनभने हिजो मात्र मन्त्रालयले चाहिँ एयर पल्युसनको चाहिँ रिपोर्ट चाहिँ लन्च गरेको छ, तर अहिले चाहिँ सबभन्दा बढी जुन ओपन बर्निङले गर्दाखेरि चाहिँ एयरमा चाहिँ बढीभन्दा बढी चाहिँ प्लास्टिक्सहरू र कार्सिनोजेनिकहरू भएको हुनाले चाहिँ यो चाहिँ स्वास्थ्य मन्त्रालयसँग पनि जोडिएको हो। त्यसैले यो वातावरण मन्त्रालय र स्वास्थ्य मन्त्रालय जसलाई कि हामी वातावरणीय स्वास्थ्यमा जुन प्रभाव छ त्यसमा चाहिँ यो प्लास्टिक पल्युसनको धेरै ठुलो छ। मैले अघि नै भने पानीको कुरो अघि पनि भने कि अब हामीले प्लास्टिकमा चाहिँ कुन चिज प्लास्टिकमा राख्ने र कुन चिज प्लास्टिकमा स्टोरेज गर्ने, कुन चिज प्लास्टिकमा स्टोरेज नगर्ने र प्लास्टिकको अहिले उज्जवल हुनुहुन्छ उहाँहरूले 7 कि 8 किसिमको प्लास्टिकको क्यारेक्टराइजेसन छ। त्यसैले कुनमा के चिज युज गर्ने बारेमा पनि हामीले एउटा चाहिँ खास गरी खाने वस्तुको लागि जुन छ नि त्यसको लागि चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ, एउटा यो। दोस्रो चाहिँ यसमा अझै पनि साइन्टिफिक टेक्निकल रिसर्चको अभाव छ र मैले अघि भने म्याडम अञ्जना म्याडमलाई भने प्रोफेसर कि आगामी दिनमा चाहिँ एकाडेमिक इन्स्टिट्युसन्सहरूले अलिकता रिसर्च एन्ड डाटा बेस्ड नेपाली समाजलाई भनिदिनु पर्यो। त्यति मात्र होइन कि यो प्लास्टिक पल्युसन और प्लास्टिक is a transboundary issue, किनभने यदि बागमतीको प्लास्टिक बढी गयो भने it is go to the ocean, गङ्गामा त जान्छ नि, पवित्र गङ्गालाई चाहिँ फेरि हामी पल्युटेड गरिदिन्छौँ होइन, त्यसै सँगसँगै it will go in the ocean। त्यसैले यो क्षेत्रको साइन्टिफिक कम्युनिटीहरूको बिचमा पनि what is called the science diplomacy अन्तर्गत चाहिँ हामीले यो क्षेत्रको चाहिँ वैज्ञानिकहरूलाई प्लास्टिक पल्युसनमा कसरी काम गर्ने बारेमा पनि एउटा अग्रसरता नास्टले लिनुपर्छ कि अरू संस्थाले लिनुपर्छ भनेर मलाई लाग्छ अग्रसरता गरौँ। र लास्टली प्लास्टिकमा काम गर्ने जुन वर्कर्सहरू छ, मैले भर्खर मिना म्याडमलाई सोध्दै थिएँ, यो वेस्ट वर्कर्सहरूको बारेमा चाहिँ हामी उनको अकुपेसनल हेल्थ एन्ड सेफ्टी, उसको सोसल सेक्युरिटी, उसको चाहिँ स्किल्समा चाहिँ हामी त्यति ध्यान दिइरहेको छैनौँ। त्यसैले हामीले चाहिँ मन्त्रालयले एउटा चाहिँ वेस्ट वर्कर्सहरूको स्किल डेभलपमेन्ट, उसको काम गर्दाखेरि सुरक्षाको कुरोहरू भयो र उसको सामाजिक सुरक्षाकोतिर पनि अलिकति अगाडि बढोस्। अन्तमा पुनः सबैजनालाई फेरि वातावरण दिवसको हार्दिक मङ्गलमय शुभकामना। हामी सबैले प्रण गरौँ। आजभोलि मैले चाहिँ यो उपलक्ष्यमा चाहिँ के भन्छु भने लेटस हामीले आफ्नो मनबाट प्रण गरौँ कि म चाहिँ प्लास्टिकको प्रयोगमा चाहिँ अलिकति न्यूनीकरण पनि गर्नेछु र यसलाई चाहिँ रियुज पनि गर्नेछु, सकभर सेग्रिगेट गरेर दिनेछु। अब कसरी के लिएर जान्छ थाहा छैन, तर कमसेकम हामी अलिकता जति सकिन्छ सेग्रिगेसन गर्नेतिर जाउँ।